तर रिया खड्काले त्यहाँनिर प्रश्न चिन्ह खडा गर्नुभयो नि, 6-7 जना संस्थाकै उपाध्यक्ष र सचिवहरूको नामै तोकेर।
त्यसको एन्सर त मैले दिइसकेँ हजुरहरूलाई। प्रश्नको एन्सर हामीसँग कार्यालयमा छ। मैले अघि पनि भने उहाँ जति पनि स्पष्टीकरणहरू अथवा प्रतिबद्धताहरू क्यामेराको अगाडि रेकर्ड भएन होला। जताततै हामीले एउटा चाहिँ सुन्नुपर्ने जुन कार्यक्रममा जाँदा अथवा समाजमा कस्तो दोहोरी गाउँछ आजकलको कलाकारले होइन, कस्तो दोहोरी आउँछ युट्युबमा, तपाईँहरूले चाहिँ के हेरेर बस्नु भएको छ भने जस्तै यस्तो गुनासोहरू अब निवेदनहरू आउन थालेपछि संस्थाले किन चाहिँ कलाकारलाई निलम्बन गर्ने अथवा किन कारवाही गर्ने भन्ने खालको कुराहरू पनि छ। त्यो संस्थाको नियम कानुन विधि विधानले गरेको कुराहरू हो। त्यो मैले एकजनाले रिता थापाले मात्रै गरेको पनि होइन। समाज एकदम भड्किलोतिर गइराखेको छ नि त। अनि लोकदोहोरी लोक संस्कृतिलाई त सबैजनाले माया गर्नुहुन्छ, त्यसलाई मन पराउनुहुन्छ, तर त्यसलाई बङ्ग्याएर त्यसको प्रस्तुतिकरणहरू चाहिँ असाध्यै अपाच्य छ समाजमा।
र हामी यतिखेर श्रीकेश 11औँ म्युजिक खबर म्युजिक अवार्डमा छौँ र हामीसँग गायिका रिता थापा मगर हुनुहुन्छ। विशेष गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अहिलेको अध्यक्ष। अहिले यति धेरै काम देखिएको छ, संस्थागत रूपमा सक्रियता यति धेरै देखिएको छ, त दर्शक सम्मान पाउनुभएको छ। सुरुमा चाहिँ तपाईँलाई यो दर्शक सम्मान पाउनु भएकोमा धेरै धेरै बधाई छ।
धन्यवाद, नमस्कार।
तपाईँलाई संस्थागत रूपमा केही प्रश्न त होला, तर पहिला म अवार्डमा आउन चाहन्छु। अवार्ड यसरी लिइरहँदाखेरि कतिको अझ जिम्मेवारी बोध र कतिको भारी भइरहेको छ?
मैले खासै यो अवार्डहरू चाहिँ अहिलेसम्म जति पनि अवार्ड कार्यक्रमहरू हुन्छ त्यो अवार्ड कार्यक्रममा अहिलेसम्म मैले भाग लिएको थिइनँ जो यहाँभन्दा पहिलाको। तर यो म्युजिक खबरले चाहिँ खै कताबाट उहाँहरूले सम्मान गर्ने एउटा निर्णय गर्नुभएको रहेछ। म्युजिक खबरलाई धेरै धेरै धन्यवाद छ। अनि यो अवार्ड लिइसकेपछि चाहिँ आफूलाई अझै धेरै जिम्मेवारी गीत सङ्गीतको क्षेत्रमा अझै धेरै केही गर्नुपर्छ भन्ने भावना चाहिँ जागृत भइराखेको छ।
ओके, पछिल्लो समयका अवार्डहरूमा अब कहीँ कहीँ अब सबै ठाउँमा राम्रो मात्रै हुन्छ भन्ने छैन, कहीँ कहीँ विकृति पनि आयो, अवार्डमा किनबेच पनि हुन्छ भन्छन् नि, त्यस्तो कुराहरूमा कतिको ध्यान दिएर हिँड्नुहुन्छ कि यो अवार्डमा जाउँ यो अवार्डमा नजाउँ भनेर?
हजुर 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 हजुर। अहिलेसम्म खासै मैले अघि पनि भने अवार्डेड यो अवार्ड कार्यक्रमहरूमा चाहिँ त्यति धेरै हिँडेको पनि म छैन। र अब पछिल्लो समयमा अब हामी फेरि कस्तो गरिराखेका छौँ भने हरेक क्षेत्रको विकृतितिर मात्रै हेरिराखेका छौँ होइन। अनि अब फेरि अवार्डमा पनि विकृति छ भन्ने कुराहरू यता कता सुन्नमा आइराखेको छ। अब यो फुलको माला लगाएर यो दोसल्ला ओढिरहँदाखेरि विकृतिका कुराहरू अवार्डमा चाहिँ विकृति छ भनेर बोल्दै गर्दाखेरि पनि फेरि आफूलाई मजा नलाग्ने हो कि जस्तो पनि मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि अब अवार्डमा कस्तो छ के छ त्यो त सूक्ष्म ध्यान त हामीले दिनै पर्छ। तर अब यसमा चाहिँ आफू अवार्डेड भएको कार्यक्रममा आइरहँदाखेरि त्यसो रमाइलो लागिरहेछ, खुसी नै लागिरहेको छ।
ओके, अब हिजो मात्रै पनि होला सायद तपाईँबाटै जारी अथवा तपाईँको संस्थाबाटै जारी विभिन्न प्रेस विज्ञप्ति भनौँ अथवा त्यसलाई सूचना भनौँ होइन, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले पछिल्लो समय चाहिँ दोहोरीमा आएका विकृतिहरू हटाउनका लागि धेरै राम्रो काम गरिरहेको छ। केही संस्थाका केही सदस्यहरूलाई निलम्बन पनि गरेको थियो होइन। अहिले केही निर्मूल हुँदै गएको हो, यो अलि सचेत बनाउँदै जानुभएको छ, राम्रो हुँदै गएको हो?
आशा चाहिँ गरौँ, आशा गरौँ हामीले चाहिँ संस्कृति र संस्कारको बचाउ अभियानमा एउटा अभियान चलाउनु पर्ने जस्तो देखियो क्या। किनभने जताततै हामीले एउटा चाहिँ सुन्नुपर्ने जुन कार्यक्रममा जाँदा अथवा समाजमा कस्तो दोहोरी गाउँछ आजकलको कलाकारले होइन, कस्तो दोहोरी आउँछ युट्युबमा, तपाईँहरूले चाहिँ के हेरेर बस्नु भएको छ भने जस्तै यस्तो गुनासोहरू अब निवेदनहरू आउन थालेपछि हामीले एकचोटि यो लाइभ दोहोरीतिर चाहिँ के भइरहेको छ भनेर हाम्रो विकृति विसङ्गति न्यूनीकरण विभाग पनि छ, त्यो विभागले अध्ययन गरिरहँदाखेरि चाहिँ अब हामीले यो स्टेपहरू चाल्नुपर्छ है भन्ने जस्तो हामीलाई लाग्यो। र हामीले कलाकार साथीहरूलाई आग्रह गरेको हो, कसैलाई पनि स्पष्टीकरण देऊ अथवा हामीले भनेको मान्ने भए मान, होइन भने चाहिँ तिमीहरूलाई भन्न पनि हामीले खोजेको होइन। यति मात्रै हो, हामी सबैको जिम्मेवारी हो हाम्रो देशको लोक संस्कृति लोकदोहोरीलाई एउटा चाहिँ नि मूल बाटोमा त्यसको मर्म र भावना नमारिकन त्यसलाई हिँडाउनु, त्यसलाई फलाउनु, त्यसलाई चाहिँ पुस्ता हस्तान्तरण गर्नु हाम्रो जिम्मेवारी पनि हो र हाम्रो संस्थाको उद्देश्य दायित्व पनि हो। त्यो कारणले गर्दाखेरिमा चाहिँ हामीले यो अभियान चलाएका हौँ। कतिपय अब दर्शक श्रोतालाई चाहिँ संस्थाले किन चाहिँ कलाकारलाई निलम्बन गर्ने अथवा किन कारवाही गर्ने भन्ने खालको कुराहरू पनि छ। त्यो संस्थाको नियम कानुन विधि विधानले गरेको कुराहरू हो। त्यो मैले एकजनाले रिता थापाले मात्रै गरेको पनि होइन। त्यो कारणले गर्दाखेरिमा चाहिँ यो अभियान जारी छ। यो तपाईँहरू जुन सञ्चारकर्मी साथीहरूले पनि यो अभियानलाई साथ दिनुपर्छ, किनभने सञ्चारकर्मी कलाकार भनेको चाहिँ समाजको ऐना हो। त्यो कारणले गर्दाखेरिमा चाहिँ हामी सबैजना एकजुट भएर लोक संस्कृति बचाउनुपर्छ।
यो संस्थाभन्दा भित्रकालाई त, संस्थाभित्रका सदस्यलाई त एउटा एक किसिमको सजाय भनेको निलम्बन गरियो, उहाँहरूलाई बाँधिनुहुन्छ नियममा।
हजुर हजुर,
त बाहिरकोलाई चाहिँ हामीले संस्था चाहिँ के गर्छौँ, जस्तो आग्रह मात्रै गर्छौँ कि अरू केही संविधानमा?
हामीले आग्रह गर्छौँ र अब साँच्चीकै समाजलाई अपाच्य भएको कुराहरू र त्यो समाज एकदम भड्किलोतिर गइराखेका छ नि त। अनि लोकदोहोरी लोक संस्कृतिलाई त सबैजनाले माया गर्नुहुन्छ, त्यसलाई मन पराउनुहुन्छ, तर त्यसलाई बङ्ग्याएर क्या, त्यसलाई बङ्ग्याएर त्यसको प्रस्तुतिकरणहरू चाहिँ असाध्यै अपाच्य छ समाजमा। यो भड्किलो भइराखेको छ। यो सरकारको पनि दायित्व हो। यसलाई नियमन गर्नुपर्ने त सरकारी निकायले हो नि त। त्यो कारणले गर्दाखेरिमा दोहोरी गीत प्रतिष्ठानले सुसूचित गरेको हो, आग्रह गरेको हो, सबैजना कलाकार सुध्रिनुपर्छ, राम्रो गर्नुपर्छ है, भड्किलो हुनु हुँदैन है भन्ने हाम्रो आग्रह हो। अब यो आग्रह मान्नु भएन भने संस्थाले के गर्छ भन्ने फेरि एक्साइटमेन्ट फेरि हजुरहरूलाई पनि होला, दर्शक श्रोतालाई के गर्छ त्यसले, त्यो दोहोरी गीत प्रतिष्ठान भनेको के हो, प्रतिष्ठानले के गर्छ र भन्ने खालको कुराहरू पनि आइरहेको छ, नआएको होइन। त हामीले चाहिँ राज्यलाई आग्रह गर्छौँ र प्रशासनिक रूपमा हामी अगाडि बढ्छौँ।
यो जस्तो अहिले आएर विकृति फैलाउनेलाई यो किसिमको गरिरहनु भएको छ।
हजुर हजुर
कतिपयले आवाज तिनैभित्रका जो तपाईँले लिस्ट निकाल्नु भएको छ त्यही भित्रका कतिपयले चाहिँ संस्थाभित्रकै व्यक्तिहरूले पनि यसरी यसरी गीत गाएका छन् भनेर शब्द नै तोकेर गीतै तोकेर राखिरहेका छन्। के पहिला गरेकालाई एकचोटि माफी दिएको हो कि संस्थाभित्रकालाई? पदाधिकारीहरूले पनि त यस्ता यस्ता गीत गाएका छन् नि लाइभ दोहोरीको नाममा अथवा कुनै गीतको नाममा भनेकालाई चाहिँ के भन्नुहुन्छ?
जति पनि लिस्टेड अब अग्रजले बाटो बिराएको कारणले हामी चाहिँ यस्तो भयौँ, अग्रजले यस्तो गीत गाइदिनाले हामी यस्तो गीत गाउनु पर्ने बाध्यतामा पऱ्यौँ भन्ने खालको कुराहरू चाहिँ भाइ बहिनीहरूले गरिराख्नु भएको छ। मलाई के लाग्छ भने हाम्रो हजुरआमा बाहरूले चाहिँ, हजुरबुवाहरूले चाहिँ गाउँमा कस्तो गर्नुहुन्थ्यो भने त्यो काँचो पातको के तमाखु भरेर मजाले तान्नुहुन्थ्यो क्या है, गाउँमा हामीले देखेको हो नि त। तर हामीले सहरमा आइसकेपछि अथवा चाहिँ हामीले अलिकति शिक्षित भइसकेपछि धुम्रपान भनेको गर्नु नहुने चिज रहेछ, यसले डेन्जर रोग लाग्दो रहेछ, क्यान्सर जस्तो घातक रोग चाहिँ धुम्रपानले लाग्दो रहेछ भनेर चुरोट खानु हुँदैन, तमाखु खानु हुँदैन, यस्ता चिजहरू गर्नु हुँदैन भनिन्छ नि। अनि हामी त सजग छौँ नि, हो। त्यसै गरेर हाम्रो पुस्ताले गरेको कुराहरू चाहिँ हामीले गर्नै पर्छ भन्ने छैन नि त। त्यो गलत हो भन्ने लागिसकेपछि त त्यसलाई त सुधार्दै जानुपर्छ नि त। त्यसै गरिकन अब अगाडि भएका भुल, बसमा निस्केका अग्रजले गरेका ती भुलहरू, ती गीत सङ्गीतहरूको विषयमा पनि नउठेका होइन। संस्थागत रूपमा भलै हजुरहरूले अहिले यहाँ खिचिराख्नु भएको छ, यता 18-19वटा क्यामेराले यहाँ मलाई खिचिराख्नु भएको छ, मेरो राय लिइराख्नु भएको छ, त्यसै गरी त्यो क्यामेरामा रेकर्ड भएन होला, तर संस्थामा रेकर्ड छ। अग्रज कलाकारहरूले माफी मागेका, स्पष्टीकरण दिएका, अबदेखि हामीले यस्तो गर्ने छैनौँ भनेर गर्नुभएको प्रतिबद्धता पनि हामीसँग छ र ती कलाकारहरूले त्यो दोहोऱ्याइ तेह्राइ ती गल्तीहरू गरेको हामीले भेटेका छैनौँ। यदि भेटेको खण्डमा फेरि अग्रज कलाकारलाई छुट हुने अनि साना भाइ बहिनीहरूलाई चाहिँ अन्याय हुने गरी प्रतिष्ठान लागेको छ भन्ने आरोपहरू पनि प्रतिष्ठानलाई छ। त्यस्तो कहिले पनि हुँदैन। प्रतिष्ठान त्यो किसिमले चलेको पनि छैन, चल्नु पनि हुँदैन, चल्ने पनि छैन।
भनेको अग्रज कलाकारहरूले पनि केही समय अगाडि गल्ती गरे होला, उहाँहरूले स्वीकार्नु भएको छ, तर अब चाहिँ हुँदैन।
हजुर, स्वीकार्नु भएको छ र प्रतिबद्धता पत्रहरू हामीसँग छ कार्यालयमा। उहाँहरूले त्यो बारम्बार फेरि गल्ती दोहोऱ्याउनु भएको छैन।
तर रिया खड्काले त्यहाँनिर प्रश्न चिन्ह खडा गर्नुभयो नि, 6-7 जना संस्थाकै उपाध्यक्ष र सचिवहरूको नामै तोकेर।
त्यसको एन्सर त मैले दिइसकेँ हजुरहरूलाई। प्रश्नको एन्सर हामीसँग कार्यालयमा छ। मैले अघि पनि भने उहाँ जति पनि स्पष्टीकरणहरू अथवा प्रतिबद्धताहरू क्यामेराको अगाडि रेकर्ड भएन होला, तर हामीसँग रेकर्ड छ। उहाँहरूले गल्ती दोहोऱ्याउनु भएको छैन। उहाँले गर्नुभएको प्रश्न पनि ठिकै हो, किनभने त्यो अग्रजहरूको गीत आउँदा बहिनी धेरै सानो हुनुहुन्थ्यो होला। हजुर,
हस्, यो सम्मानका लागि तपाईँलाई बधाई, समयका लागि धेरै धेरै धन्यवाद। यस्तै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले दोहोरी गीतमा आएका विकृति सँगसँगै अन्य कुरा के हुन सक्ला जो कुरामा हाम्रो आँखा गएको छैन कि भन्ने कुरालाई पनि ध्यान दिँदै भोलिको दिनमा अझ अझ बढी भनौँ तपाईँको कार्यकालसम्म अझ राम्रा कुराहरू देख्न पाइयोस्। तपाईँलाई शुभकामना।
धेरै धेरै धन्यवाद छ। अब अहिले हामीलाई चाहिँ एकदम टटकाडो विषय भनेको चाहिँ लाइभ दोहोरीमा मात्रै, किनभने कतिपय कुराहरू गोपनीयताको कुराहरू पनि हुन्छ। सङ्घ संस्थादेखि लिएर व्यक्ति व्यक्तिले निवेदन बोकेर कार्यालयमा आइसकेपछि हामीले यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ उद्देश्य र हामीले महसुस भयो, हामीलाई पनि भित्रैबाट महसुस भयो कि यस्तो खालको दोहोरीहरू चाहिँ हामीले यो समाजमा अब आउनु दिनुहुन्न भन्ने लागेर हामीले यो चाहिँ नि अभियान चलाएका छौँ। यो अभियानमा चाहिँ हजुरहरूले पनि पूर्ण रूपमा साथ दिनुहुनेछ भन्ने आशा मैले राखेको छु। धन्यवाद, नमस्कार।
म कर्म गर्ने कर्मयोगी मात्रै हो। म कर्म गर्ने हो। मलाई मेरो मातापिताले जुन रूपमा जन्म दिनुभयो धरतीमा, एउटा कर्म दिएर कर्म दिने एउटा भावी भन्छन् होइन, त्यस कारणले त्यो भावीले जे लेखाएको छ त्यो मैले काम गरेको छु जस्तो लाग्छ।
राजु परियार हुनुहुन्छ, नामै ब्रान्ड छ। एकपटक एउटा मात्रै पढ्छु, म्युजिक खबर दशक सङ्गीत सम्मान, दशक सङ्गीत सम्मान, यो भारी टाइटल र बिचमा लेखिएको छ 2056 सालबाट औपचारिक रूपमा गीत गाउन सुरु गरेर 15,000 भन्दा बढी गीत गाइसक्नुभएका आदरणीय राजु परियारलाई आज दशक सङ्गीत सम्मानबाट सम्मान गरिएको छ म्युजिक खबर म्युजिक अवार्डमा। तपाईँलाई धेरै धेरै फेरि पनि बधाई छ। धन्यवाद, धन्यवाद, नमस्ते। आजको दिनमा 15,000 गीत पुगेछन् दाइ। 56 साल, म जन्मिन पनि धेरै वर्ष बाँकी रहेछ। ए सानै थिएँ भन्न खोजेको मैले, भनेको त्यति धेरै अगाडिदेखिको योगदान, यो खालको सम्मान पाउँदाखेरि कतिको भारी महसुस हुन्छ?
धेरै सम्मान पाइरहँदाखेरिमा हात बल्छ, सम्मानले खोज्दै आएछ भन्ने जस्तो पनि लाग्छ र योगदान सही ठाउँमा गरिएछ भन्ने पनि लाग्छ कहिलेकाहीँ।
अलिक तल राख्नु न।
तर यसले फेरि अर्को यो चाहिँ सुरुवाती हो है भनेर दिए जस्तो पनि लाग्छ। त्यस कारणले धेरै सम्मान मेरो श्रोता दर्शकले दिइसक्नु भएको छ, त्यसकै उपज हो आजको यो सम्मान पनि। त्यस कारणले पनि म्युजिक खबर टिमप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
यो तपाईँलाई स्वर सम्राटको रूपमा उपनाम दिन्छ, कहिले आफ्नो दिन्छन्, दर्शकले छुट्टै दिनुहुन्छ, आयोजकले छुट्टै दिन्छन्। यी टाइटलहरू लिइरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
होइन, म उहाँहरूकै आशीर्वादले बाँचेको, तपाईँहरूकै आशीर्वादले बाँचेको हो। तपाईँहरूले जुन रूपमा स्वीकार्नुहुन्छ तपाईँहरूको कुरा हो। म कर्म गर्ने कर्मयोगी मात्रै हो, म कर्म गर्ने हो। मलाई मेरो मातापिताले जुन रूपमा जन्म दिनुभयो धरतीमा, एउटा कर्म दिएर कर्म दिने एउटा भावी भन्छन् होइन, त्यस कारणले त्यो भावीले जे लेखाएको छ त्यो मैले काम गरेको छु जस्तो लाग्छ। त्यस कारणले मलाई यो उपाधि होला, तपाईँहरूले बोलाउने नाम जस्तै मैले भाइ भन्न पाएको छु, दाइ भन्न पाएको छु, त्यो नै काफी छ। र उपमाहरू भन्ने कुरा त्यो उहाँहरूले दिने कुराहरू हो, मैले कसरी नकार्न सक्छु र जुन रूपमा हेर्नुहुन्छ त्यही रूपमा म ग्रहण गर्न सक्छु।
तपाईँ विशेष गरी लोकदोहोरी क्षेत्रको एउटा तपाईँलाई राजाको टाइटलमा चाहिँ दिइन्छ होइन, तपाईँ धेरैको गुरु हुनुहुन्छ।
होइन।
कतिपय चेलाचेलीहरू बिग्रेका छन् नि पछिल्लो समय, यो
श्री आरोग्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझम।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घर।
अवार्ड पाइरहँदाखेरि तपाईँ के भन्नुहुन्छ ती बिग्रिने गलत बाटोमा हिँड्नेहरूलाई?
होइन, खै कहाँनिर बिग्रिनु भएको छ त मलाई थाहा छैन है, तर सप्रिने बाटोमै हुनुहुन्छ होला भन्ने लाग्छ। कोही त्यस्तो बाटोमा लाग्नु भएको छ भने पनि यो क्षेत्र हो, क्षेत्र बचाउने हामीले हो। त्यो क्षेत्र बचाउने क्रममा कोही भाइ बहिनीहरू यताउता हुनुभएको छ भने एक दिन सही मार्गमा आउनुहुन्छ होला भन्ने म आशा गर्छु।
तपाईँ आफू पनि एउटा यो औपचारिक गीतमा मात्रै होइन कि लाइभ दोहोरी पनि राम्रो गाउनुहुन्छ, साना भाइ बहिनीसँग पनि गाइदिनुहुन्छ जसले गर्दा इन्करेज होस् होइन। तर त्यही लाइभ दोहोरी गाउने कतिपय भाइ बहिनीहरूले चाहिँ उच्छृङ्खल अश्लील शब्दलाई प्रयोग गरिदिए अथवा विकृति फैलाइदिए भनेर एउटा लोकदोहोरीका स्रष्टाहरूको ठुलो संस्था लोकदोहोरी प्रतिष्ठानले पनि विभिन्न विज्ञप्ति निकाले अथवा नामै तोकिएको छ।
होइन,
यो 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 अहिलेको परिवेशलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
मलाई थाहा थियो यो क्वेसन आउँछ भनेर होइन, तर मेरो आफ्नो भनाइ सुन्नुहुन्छ भने म बुढेसकालमा मेरो नातिनीसँग मेरो नातिसँग बसेर सुन्न लायक बन्छ कि बन्दैन अहिले गाएको गीतहरू भन्ने कुरा मनन गर्न जरुरी छ। यसको अर्थ यो हो कि आफ्नो सेन्सर आफै हो। मेरो छिमेकी छन्, मेरो आमा बाबुले सुन्नुहुन्छ, मेरो घर निकटका आफन्त नातिदारले सुन्नुहुन्छ, स्वयं म आफैले पनि परिवारसँग बसेर सुन्नुपर्छ भन्ने कुरा ख्याल राख्यो भने यो आफै सेन्सर भएर जान्छ भन्ने कुरामा दुई मत छैन। त्यस कारणले पनि यो कुनै सङ्घ संस्थाले त आफ्नो काम गरिरहेकै छ, तर पनि आफैमा म साँच्चै त्यो बाटोमा छु या छैन भन्ने कुरा आफैले मनन गर्ने कुरा हो।
यहाँ बुम भएन भन्छ।
मेरो अहिले यो उस्तो ऊ उस्तो भएर मैले दोषारोपण गरिरहनुभन्दा पनि मैले अघि नै भनिसकेँ, म मेरो नातिनीसँग बुढेसकालमा सँगै बसेर त्यो गीत सुन्न पाऊँ, त्यस्तो खाले गीत सिर्जना होस्, म यति मात्रै कल्पना गर्छु।
त एउटा यसमा मात्र लास्ट प्रश्न, त्यस्तो गल्ती गर्नेहरूलाई दण्ड नै दिएर, दण्ड भनेको संस्थाबाट निलम्बन गरेर उनीहरूलाई होच्याएर अर्कालाई बल्ल खाइस् भन्ने खालको दण्ड दिनु सही हो कि एकचोटि सम्झाउनुपर्छ?
सम्झाइ बुझाइ आफ्नो ठाउँमा छँदैछ। मैले अघि नै भनिसकेँ, सबभन्दा प्रमुख सेन्सर स्वयं आफैमा हो, आफैले नै त्यसलाई चाहिँ एउटा दायरा बनाउने हो। संस्थागत निर्णयहरू संस्थामा बस्ने साथीहरूलाई थाहा होला के के गर्नु भएको छ, त्यो उहाँहरूको कुरा भयो, संस्थाले गर्ने निर्णयहरू भए। तर समग्र क्षेत्रको कुरा गर्नुपर्दा क्षेत्रमा पनि संस्थाले गर्ने निर्णयहरू हुन्छन्। क्षेत्रलाई धमिल्याउने काम कतैबाट नहोस्, सङ्लो पानीमा जाउँ। जस्तो आखिर पानीको आखिरी रूप भनेको सङ्लिनु नै हो होइन, त्यस कारणले सङ्लो हुन्छ नै एक दिन। तर जो मैले अघि नै भनिसकेँ, जुन जो मार्गमा त्यसरी आउनु भएको छ भने एक दिन सही मार्गमा आउनुहुन्छ भन्ने आशा मात्रै गरौँ, त्यति मात्रै हो। तर संस्थागत निर्णय गरिरहँदाखेरिमा त्यो त्यसमा संस्थाले के के विधानहरू बनाएको छ, विधि विधानहरूको कुरा हुन्छन्, ती विधानहरूले के के भन्छ स्वयं उहाँहरूले पनि जान्ने कुरा हो। त्यस कारणले म त यति मात्रै भन्छु, सबैको जय होस्, सबैले एउटा सङ्लो पानीको परिकल्पना गरौँ, त्यो पानीमा सबै पिउने लायकको त्यो पानी बनोस्, यति मात्रै।
हजुर दाइलाई मेरो अन्तिम प्रश्न होइन, अब यो दोहोरीमा अब तपाईँले सम्मानहरू पाइरहनु भएको छ, तपाईँ अग्रज जसरी नै अगाडि बढिराख्नु भएको छ, आफ्नो के कर्तव्य हुन्छ जस्तो लाग्छ यसरी उच्छृङ्खल यस्तो अश्लील दोहोरीहरू नआओस् भन्ने तर्कमा चाहिँ?
होइन, मेरो कर्तव्य भन्दा पनि हामी सबैको कर्तव्य हुन आउँछ। म पनि अग्रजहरूबाटै डोरिँदै डोरिँदै यहाँसम्म आएँ, कोही गाउँ छिमेकीबाट आएँ होला। अलि सम्मान थापिरहँदाखेरि मेरो गुरु देवीप्रसाद गुरुङको याद आइरहेको छ, स्वर्गीय देवीप्रसाद गुरुङको याद आएछ। उहाँहरूले सिकाउनु भएको बाटो मैले कतै बाटो बिराउँछु कि भन्ने चिन्ता त मलाई पनि छ। त्यस कारणले मसँग एउटा अग्रजको नाताले पछिल्लो आउने भाइ बहिनीहरूमा जुन खालको त्यो कुराहरू आइरहेका छन्, सुन्नमा आएको अनुसार मिडियामा तपाईँहरूको मिडियाबाट आइरहेको हुन्छन्। मेरो भूमिका भनेको म नयाँ सास केही सिक्दैछु, साँच्चै भन्नुपर्दा नयाँ भाइ बहिनीहरूसँग म आफै अग्रज भएर गइरहेको हुन कि उहाँहरूबाट उहाँको बाल मस्तिष्क अथवा भनौँ नवा मस्तिष्क कस्तो छ त्योबाट पनि म पनि शिक्षा लिइरहेकै हुन्छु। त्यस अर्थमा म अग्रज भन्दैमा म सबै कुरामा सर्वसर्वा होइन, उहाँहरूबाट मैले सिकिरहेको हुन्छु, उहाँसँग गाउने शैली सिकिरहेको हुन्छु भने म पनि सिकारु नै हो। त्यस कारणले म एउटा दाइको नाताले, उहाँहरूको उमेरको अनुसारले दाइको नाताले भन्नुपर्दा राम्रो मात्रै गाउनुहोस् है, तपाईँहरू आफू भोलि समाजमा जानुपर्छ, तपाईँ त्यो समाजमा जाने बेलामा के छ फुपू के छ माइजू भन्ने बेलामा त्यो गीतले नझस्काओस् भन्ने खालको चाहिँ मेरो मेसेज जान्छ। त्यति नै हो। म अघि नै भनिसकेँ, म यो छोटो समय यहाँहरूलाई दिन भ्याएँ, मलाई धेरै पर्याप्त समय नभएको हुनाले म एकदम माफी चाहन्छु। त्यस कारणले पनि जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ, तपाईँहरूको हातमा धेरै कुराहरू छन्। यो समाजलाई कता समाज कता गयो होइन, समाजलाई कता लाँदैछौँ भन्ने कुरा प्रमुख हुन्छ। त्यस कारण हिजोदेखि आजसम्म समय भइरहँदाखेरिमा तपाईँ हामी मिडियाकर्मी साथीहरू यसरी एक ठाउँमा भइरहँदाखेरिमा त्यो चिन्ता लाग्नु स्वाभाविकै हो। त्यस कारणले चिन्ताको विषय भन्दा पनि अब हामी कुन मार्गमा लाने, कसरी जाने भन्ने कुरा चाहिँ सामूहिक रूपमा चाहिँ छलफल गरेर अथवा समाज हेरेर, हाम्रो लोकगीतहरू भनेको समाज हेर्नुपर्ने हुन्छ अथवा कुनै पनि गीत सङ्गीत समाज हेरेर नै आएका हुन्छन्। त्यस कारणले हामी समाजलाई हेरौँ, हाम्रो आफन्तलाई हेरौँ अनि आफूलाई हेरौँ, अनि गीत सङ्गीत आफै सेन्सर हुन्छ। यति मात्रै मेरो धारणा छ।
हस्, तपाईँलाई धेरै धेरै बधाई र समयको लागि धन्यवाद।
धन्यवाद। ओ my God, मेरो धन्यवाद।
होइन, उभिएर राम्रो। हस् हस्, thank you.
स्कुलबाट केही कम्प्लेनहरू आएको छैन? कसलाई हेर्ने बानी पर्यो भनेर उहाँकोबाट आएको छ कि छैन केही?
त्यस्तो गोप्य कुरा खोल्नु भएन।
छ भनेपछि
अशोक ठुलो भइसकेका छन्, बोल्न सक्ने भइसकेका छन्, लगभग अब मलाई जित्ने बेला हुन आँटिसक्यो। म त चाहन्छु मलाई हरेक कुरामा अशोकले जितोस् र देखाओस् जितेर।
नसालु आँखा नसालु बोली मलाई हेर्ने बानी पर्यो, तिमी आउने बाटो कुरी मेरो जिन्दगी नै बित्यो, किन ओढिरहेको छु म। पहिलाको कुराहरूलाई बिर्सिनु हुँदैन, अहिले नयाँ जिन्दगी छ, बिताउनु।
अनि अशोकले अवार्ड पाइरहँदाखेरि पक्कै पनि हामीले जुन काम गरिरहेका छौँ त्यो कामको पहिलो यस्तो सम्मान पनि हो अशोकका लागि।
यति बेला टङ्क दाई सँगसँगै अशोकजीलाई स्वागत गर्न चाहन्छु।
Thank you, thank you.
हजुर हजुर, धेरै धेरै बधाई छ यो सम्मानको लागि।
Thank you.
कस्तो हुँदो रहेछ अनुभव?
एकदमै राम्रो अनि एकदमै खुसी लागिरहेछ।
हजुर,
एउटा राम्रो सम्मान पाएँ, धेरै धेरै धन्यवाद।
कतिको इमोसनल हुनुभएको छ आज?
छैन,
होइन, एकदमै हुन्छ नि हजुरलाई स्टेजमा चढ्दाखेरि पनि होइन, त्यो पहिलाको मोमेन्टहरू एकदम याद आउँदो रहेछ क्या, जुन चाहिँ एउटा दुःख सङ्घर्ष दाइले एउटा गर्नुभएको छ होइन, हजुरको त्यस्तै छ, कतिको याद भयो त्यो कुराहरू चाहिँ?
अब त्यो कुराहरू बिर्सिनु पनि हुँदैन, अब याद राख्नुपर्छ। अब त्यो पहिलाको कुराहरूलाई बिर्सिनु हुँदैन, अहिले नयाँ जिन्दगी छ एकदम।
हजुर टङ्क दाइ, अब हुन्छ नि होइन, अब हजुरले नै यति धेरै जिम्मेवारी लिएर होइन, अब अशोकको पहिलाको भिडियोहरू हेरेर अहिले हेरेको धेरै दर्शकहरूले पनि कति राम्रो भएको बाबु भनेर कति धेरै कमेन्टहरू आइरहेको छ, यस्तै राम्रो भइरहेको छ होइन।
हजुर हजुर,
उसले यो सम्मान पाइराख्दाखेरि चाहिँ मनको खुसी होइन, आँखाबाट आँसुको रूपमा बग्यो होला नि,
पक्कै म त रुन्छु हो होइन, आइ नै हाल्छ।
त्यही भएर चस्मा लाउनु भयो क्या दाइ, रुइन्छ भनेर।
होइन त पनि मैले हेरेँ। ओके होइन, अशोकले अवार्ड पाइरहँदाखेरि पक्कै पनि हामीले जुन काम गरिरहेका छौँ त्यो कामको पहिलो यस्तो सम्मान पनि हो अशोकका लागि। यो एकदमै आयोजक टिमलाई धेरै धेरै धन्यवाद पनि छ र हामीले जे गरिरहेका थियौँ छौँ होइन, त्यसमा अझ हौसला मिलेको छ। अशोकका लागि अझ धेरै गर्नुपर्छ भन्ने जोस होइन, त्यो किसिमको एउटा हौसला पाएका छौँ हामीले।
हजुर, त्यो त अब पहिलाको दिनहरू सम्झिँदाखेरि नि दाइ धेरै गाह्रो थियो हजुरको लागि होइन।
हजुर
अब जस्तै तपाईँले एउटा भनौँ न उसमा होइन प्रतिभा भएको कारणले, उसमा एउटा क्षमता देख्नु भएको कारणले ल्याएर यति होइन आजको यो अशोक दर्जीलाई बनाउनु भयो तपाईँले, तपाईँको पनि ठुलो हात रहेको छ होइन।
हजुर,
कतिजनाले पनि त्यस्तो ट्राई गर्नुभयो तर बिचमा छोडिदिनु पनि भएको छ। त्यही हिसाबमा चाहिँ तपाईँको हामीले कमेन्टहरू हेर्दाखेरि पनि टङ्क दाइले जस्तो गर्नुपर्ने, टङ्कले अशोकलाई गरे जस्तै गर्नुपर्ने भनेर कमेन्टहरू हेरिराख्दाखेरि चाहिँ कति खुसी लाग्छ दाइ?
खुसी लाग्छ हामीले गरेको कामलाई सबैले वाच गरिरहनु भएको छ पहिल्यैबाट। सो अहिले
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र
पनि आउने भिडियोहरूमा हामीलाई त्यही किसिमको प्रतिक्रियाहरू दिइरहनुहुन्छ। त्यसले अझ हामीलाई हौसला र हाम्रो शुभचिन्तकहरू अझै पनि उति नै हुनुहुन्छ है भन्ने पनि एउटा थाहा हुन्छ हामीलाई र त्यही अनुसारले अगाडि बढ्नलाई पनि हुन्छ नि, अझ आँट आउँछ। सो हामीलाई पहिला आएका आरोपहरूभन्दा अहिले अब अशोक फरक भइसकेका छन्, अशोक ठुलो भइसकेका छन्, बोल्न सक्ने भइसकेका छन्। लगभग अब मलाई जित्ने बेला हुन आँटिसक्यो। म त चाहन्छु मलाई हरेक कुरामा अशोकले जितोस् र देखाओस् जितेर।
हजुर, घरको सराउन्डिङ चाहिँ कस्तो हुन्छ अहिले भनौँ न होइन, अब सबैजना हजुरको पनि छोराहरू हुर्किँदै हुनुहुन्छ, अशोक पनि होइन हुर्किसक्यो, यति ठुलो भइसक्यो होइन, कतिको रमाइलो हुन्छ घरमा चाहिँ?
हजुर हजुर, रमाइलो हुन्छ। अहिले बाबुहरू बुझ्न थालेका छन्, पहिला जस्तो छैनन् होइन। अब तिनजना भए केटाहरू भने हामीलाई ढुक्क हुन्छ। अशोकले सबै भाइहरूलाई सम्हाल्न सक्ने छन्, हामीलाई त्यस्तो प्रब्लम छैन। सानो तिनैजना बच्चालाई एउटा हेरेर बस्नुपर्ने होइन, एकछिन पनि नछोड्नुपर्ने त्यस्तो अवस्था छैन। अहिले अशोकलाई जिम्मा लगाइदियो भाइहरू भने हामी ढुक्कले बाहिर हिँड्न सक्छौँ। रमाइलो खालको अन्डरस्ट्यान्डिङ माहौल छ। अशोकसँग भाइहरू डराउँछन् पनि, माया पनि गर्छ उसले होइन। सबै किसिमको जस एउटा राम्रो वातावरण छ।
हजुर, हजुरलाई चाहिँ कस्तो हुन्छ घरको इन्भाइरोमेन्ट होइन? अब दुईजना तिनजना दाजुभाइ हुनुहुन्छ तपाईँहरू त्यहाँनिर, अब हुनुहुन्छ टङ्क दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, कतिको रमाइलो हुन्छ इन्भाइरोमेन्ट घरको चाहिँ?
घरको इन्भाइरोमेन्ट एकदमै राम्रो हुन्छ। कहिले कहिले भाइहरूसँग खेल्ने गर्छु, कहिले कहिले भाइहरूसँगै बसेर होमवर्क पनि गर्ने गर्छु। म होस्टेल बस्छु अनि स्याटरडे स्याटरडे दिन चाहिँ म घर जान्छु अनि भाइहरूसँगै रमाइलो गर्छु, दाईहरूसँग भाउजूहरूसँग हामी एउटै डाइनिङ टेबलमा खाना खान्छौँ, मिलेर कुराकानी गर्दै सबै रमाइलो हुन्छ।
हजुर, त्यो त भ्लग पनि हेरेको थियो, मिठो पकाउनु पनि हुँदो रहेछ तपाईँले है।
हजुर,
अब पकाएर खुवाउनु भइसक्यो दाइ होइन, यति ठुलो भइसकेछ अशोक होइन, कतिको चाहिँ अझ जिम्मेवारी बढ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर, हामीलाई त्यस्तो धेरै छ जस्तो लाग्दैन, किन त अब त ऊ सबै बुझ्ने भइसकेको छ नि। पहिला जस्तो त्यो खालको एउटा प्रेसर होइन त्यो छैन अहिले, किनभने अशोक अहिले आफै बुझ्ने भएका छन्, अशोकले डिसिजन लिन सक्ने भएका छन् र उसको डिसिजनलाई हामीले सपोर्ट गर्ने बेला पनि छ। सही मार्ग देखाउने अझ टाइम छ पहिलाको भन्दा। अब हेर्ने हो भने त अब हुन्छ नि सङ्गत, साथी सङ्गत, कुरा सुन्ने हिसाबले बिग्रिने समय हो, तर पनि जुन हामीले संस्कारले अशोकलाई अगाडि बढाइरहेका छौँ, जुन हामीले देखाइरहेका छौँ अनि त्यो कुराले गर्दाखेरि हामीलाई कुनै पनि त्यस्तो अप्ठ्यारो छैन। अशोक अझ राम्रो भएर निक्लिनेछन्, किनकि अहिले क्लास 8 मा छन् अशोक होइन। अब 9, 10 3 वर्षमा लगभग एउटा राम्रो ठाउँमा हामी अशोकलाई देख्न सक्छौँ जस्तो लाग्छ कलेजमा।
हजुर, त्यही त अब पढाइको प्रेसरले गर्दाखेरि नि अलिकति धेरै काम आइरहेको छैन होइन।
हजुर हजुर
यही बिचमा चाहिँ धेरैजनाले भन्छन् पनि होइन, अब गीत आएन अशोकको होइन, धेरै आइरहेको छैन भनौँ न, लास्ट टाइम त आएको थियो रोमान्टिक गीतै आयो क्यारे होइन उसको फर्स्ट टाइम होइन।
हजुर, हो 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 हो, हजुर।
भाइ कस्तो हुँदो रहेछ अनुभव?
एकदमै राम्रो होइन। पहिले चाहिँ सानो हुँदाखेरि चाहिँ दाइले यो प्रमिस खानुभएको थियो कि अशोक ठुलो नभइन्जेलसम्म चाहिँ म बाआमाको गीत त्यस्तो टाइपको सोसली गीत निकाल्छु भन्नुभएको थियो। तर जब मेरो प्राइस चाहिँ मैले राइटिङ गरेको गीत चाहिँ दाइलाई मैले सुनाएको थिएँ, दाइले यो गीत बनाइदिनु भयो अनि एकदमै राम्रो भयो।
हजुर, त्यही त अब त्यस पछाडि हाम्रो भेट पनि भएको छैन, त्यही भएर चाहिँ अलिकति त्यही रोमान्टिक गीत सुनौँ न यति बेला।
नसालु आँखा नसालु बोली मलाई हेर्ने बानी पर्यो, तिमी आउने बाटो कुरी मेरो जिन्दगी नै बित्यो, किन ओढिरहेको छु म, किन ओढिरहेको छु म तिम्रो दुनियाँभित्र, लजालु मुस्कान जुन अझै मुहार
अगाडि।
मलाई हेर्ने बानी पर्यो।
मलाई हेर्ने बानी पर्यो। Thank you.
Okay दाइ, अब होस्टेलमा बस्नुहुन्छ उहाँ होइन, अब पढ्दै पनि हुनुहुन्छ, स्कुलबाट केही कम्प्लेनहरू आएको कि छैन?
हजुर,
कसलाई हेर्ने बानी पऱ्यो भनेर उहाँकोबाट आएको छ कि छैन केही?
त्यस्तो गोप्य कुरा खोल्नु भएन, त्यो उमेर हो होइन, त्यो हुन्थ्यो छ होला, तर त्यो कुरालाई हामीले सम्झाएर अगाडि बढाउनुपर्छ।
छ भनेपछि। हजुर
गार्जेन भनेको त्यही हो नि त होइन।
हजुर
सो स्कुलले पनि एकदमै सपोर्ट गरिरहनु भएको छ एप्पल इन्टरनेसनल स्कुल। सो ठिक छ, त्यो कुरा हुन्छ।
ओके, त्यही त अब हिरो पनि बन्दै हुनुहुन्छ, पक्कै पनि गीत फिल्म पनि आउँदैछ, विस्तृत रूपमा कुराकानी गर्छौँ, गीत बजिरहेको छ background.
हस् हस्, thank you so much, thank you so much, धन्यवाद।
Thank you so much.
यस्तै यस्तै विवादहरू आउन सक्छ जस्तो लागेर, किन भन्दा आजभन्दा एक वर्ष अगाडि पनि सुधारिनुपर्छ, लाइभ दोहोरी फोहोरी भयो भन्ने हाम्रो प्रतिष्ठानबाट कुरा आइसकेपछि आफूले आफैलाई कन्ट्रोल चाहिँ गरेको मैले, किन भन्दा त्यो ठाउँमा गइसकेपछि अब हाँसिन्छ, गाइन्छ, गाउँदा गाउँदै बढी हुन्छ, अनि त्यो भएर त्यस्तो नहोस्। अवार्ड पाउन सफल भएको छु, एकदम खुसी छु। मन पराइरहनु भएको थियो, तर अब गाउँदा गाउँदै कहीँ कतै उच्छृङ्खलहरू अहिले जति पनि तपाईँहरूले सुन्नु भएको छ त्यो नभएको होइन, पक्कै पनि भएको। हामी सुधारिनुपर्छ, सुधारिनु जरुरत छ।
हामी अहिले यतिखेर श्रीकेश 11औं म्युजिक खबर म्युजिक अवार्डमा छौँ र अवार्डभित्र चलिरहेको छ, बाहिर कलाकारहरू अवार्ड लिएर बाहिर आउनु भएको छ र सुमन थापा मगर हुनुहुन्छ, भर्खरै मात्रै बेस्ट सिङ्गर कल्चरल सङबाट पाउनु भएको छ थर दिन्छौ र गीत, एकदमै लोकप्रिय गीत। तपाईँलाई बधाई छ धेरै धेरै।
Thank you, धन्यवाद, नमस्ते।
ल तपाईँलाई एकचोटि अवार्ड देखाइदिनुहोस् दर्शकलाई।
म्युजिक खबर अवार्ड, यो 11 म्युजिक अवार्ड रहेछ, 11 अवार्ड। जे होस्, यो अवार्ड पाउन सफल भएको छु, एकदम खुसी छु।
कस्तो लाग्छ यो अवार्ड टक्क हातमा लिँदाखेरि? किनकि तपाईँले धेरै लिनुहुन्छ त्यही पनि।
धेरै त त्यस्तो लिएको छैन मैले, तर अहिले धेरै समय पछाडि चाहिँ यो अवार्ड समातिरहेको छु।
कतिौँ अवार्ड हो तपाईँको गर्नुभएको छ घरमा कतिौँ?
त्यस्तो धेरै छैन मेरो, गर्ने भने 5-7 वटा भन्दा छैन।
ओके, अब अलि गत वर्षसम्म त तपाईँको झ्यालमा पर्दछ नै घन्किरहेको थियो, झ्यालमा पर्दछ यति सुपर हिट गीत अहिले पनि उत्तिकै सुनिन्छ, थर दिन्छौ र सँगसँगै त पनि सुनिन्छ होइन।
हजुर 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 हजुर,
तपाईँलाई ट्याग पनि त्यो लाग्छ यो गीतको गायिका भनेर कतै बोलाउँदाखेरि त्यो गीत अझै पनि जहाँ गए पनि आउँछ होइन?
हो हो, एकदम धेरै ठाउँमा हजुर।
कस्तो लाग्छ? एउटै अझ अब अर्को गीत पनि दिउँ अथवा त्यस्तै खालको त्यति नै हिट गीत दिउँ भन्ने पनि छ होला।
एकदमै त्यो त कसलाई लाग्दैन, जसलाई पनि लाग्छ होइन। धेरै कोसिस गरिसकेँ, अब त्यो समय अनुसार अब यो थर दिन्छौँ र पञ्चे बाजाले पनि मलाई थोरै सफलता मिलेको एकदम खुसी छु। किन भन्दा पोहोर गएको यही एक वर्ष भयो यो गीत पनि रिलिज भएको। यो गीत निकै टिकटकमा मन पराइदिनु भयो, निकै राम्रो शब्द लेख्नु भएको छ रमेश विजी दाईले। यो गीतको सर्जक चाहिँ हुनुहुन्छ गायकमा रेशम निर्दोष, त्यसरी मैले गाएको छु। र हाम्रो अहिलेको कस्तो ठ्याक्कै नाम आएन क्या मलाई, सर्जक हुनुहुन्छ, एकछिन पछाडि भनौँ है नाम, अहिले भनौँला दाइ फेरि रिसाउनु होला मैले नाम भन्न नजानेर कस्तो ठ्याक्कै बिर्सेँ मैले।
हेरौँला।
जस निकै मलाई चाहिँ खुसी दिलाएकै गीत हो यो। झ्यालमा पर्दा छ पछाडि निकै दर्शकहरूले माया गरिदिनु भएको गीत हो।
अब खेम सेन्चुरी र तपाईँको सहकार्यमा झ्यालमा पर्दा आएको थियो, निकै नै फापेको जोडी पनि हो। धेरैले पनि अब झ्यालमा पर्दा 2 3 यस्तै निकाल्ने हो कि भन्थे, त्यसपछिको सहकार्य पनि भएका हुन छ होइन सरको?
हजुर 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 हजुर, भयो भयो, सहकार्य त भयो तर सोचे जस्तो भएन।
भएन।
हजुर हजुर, हामी फेरि जोडिँदैछौँ, काम हुँदैछ।
अब फेरि आउँदैछ कुनै गीतहरूको सहकार्यमा? कतिपयहरूलाई चाहिँ यो काम नजिक छिटो छिटो नआइसकेपछि के भयो होइन, यो जोडी टुट्यो कि अथवा मनमुटाव भयो कि भनेर रहेछ कि, त्यस्तो केही छैन नि खेम सेन्चुरीसँग तपाईँको?
हजुर होइन, त्यस्तो होइन, त्यस्तो होइन। दाइसँग त्यो झ्यालमा पर्दा छ पछाडि मैले
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझम।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घर।
दुई तिनवटा गीत गाइसकेको छु, तर सोचे जस्तो सफलता मात्रै नपाएको।
अहिलेसम्म कतिवटा गीत पुगेछ हाम्रो, अहिलेसम्म गर्ने गर्नुभएको छ आफ्ना गीतहरू?
त्यस्तो त मैले गनेको छैन छन त, तर अब गाएँ होला, अब आफ्नै गीतहरू पनि 25-30 वटा त गाएँ होला जस्तो लाग्छ। अब अन्य अरूको भन्दा पनि आफ्नै पनि, आफ्नै मात्र पनि। हजुर
पक्कै पनि स्वर एकदमै राम्रो छ तपाईँको, दर्शक धेरैले श्रोताले माया गर्नुभएको छ।
त्यस्तो त छ। हजुर ठिकै।
तपाईँको त घरमै सबै कलाकार हुनुहुन्छ होइन? र हस्, तपाईँलाई धेरै धेरै बधाई, फेरि पनि यस्तै अवार्ड धेरै पाउनुहोस्।
हजुर हजुर हजुर,
समयको लागि धन्यवाद।
Thank you. हस्, ए हुन्छ।
म थपौँ, म छु नि यहाँ उही है। ओके, अब पक्कै पनि अवार्ड पाउनु भएको छ, धेरै धेरै बधाई छ हजुरलाई होइन।
हजुर हजुर
अब यो अवार्ड पाइराख्दाखेरिको अलिकति खुसी त अघि व्यक्त गरिदिइहाल्नुभयो होइन।
हजुर।
अहिले पछिल्लो समय अलिक व्यस्तता पनि धेरै छ भन्ने सुन्नमा आएको थियो, मिडियामा नि अलिक कम आउनु भएको छ नि तपाईँ।
मिडियामा हजुर त्यति धेरै आएको छैन म, किन भन्दा मेरो त्यस्तो नयाँ प्रस्तुतिहरू वा भन्ने टाइपको केही पनि छैन, के लिएर आउँदा होइन। त्यस्तो केही आयो, विशेष केही आयो भने मात्रै मिडियामा आउने, नत्र ठिकै छु।
त्यही त, लाइभ दोहोरीमा हामीले सक्रिय देखिराखेको होइन, सुमनदिदीलाई हामीले देखि पनि रहेको हुन्छौँ होइन।
हजुर हजुर हजुर
अहिले यो लाइभ दोहोरीको कारणले गर्दाखेरि धेरैजना विवादमा पनि छन् होइन।
हजुर
दोहोरी प्रतिष्ठानबाट एकजना हाम्रो होइन बालचन्द्र बराल दाई निलम्बन पनि हुनुभएको छ, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। यो विषयमा त मैले के भन्छु भन्दा अब जे काम हुँदैछ त्यो राम्रैको लागि हुँदैछ।
ओके,
हामीले सबैजना हामीले गल्ती गरेकै छैनौँ भन्दिनँ मैले, किन भन्दा हामी कलाकार हो, मान्छे हो होइन। अब कहीँ कतै अब रमाइलो हुँदा हुँदै राम्रोको ठाउँमा नराम्रो नि हुन्छ, भएको नै त्यही हो। अब धेरै दर्शक श्रोताहरूले लाइभ दोहोरीलाई एकदमै मन पराइराख्नु भएको छ, मन पराइराख्नु भएको थियो, तर अब गाउँदा गाउँदै कहीँ कतै उच्छृङ्खलहरू अहिले जति पनि तपाईँहरूले सुन्नु भएको छ त्यो नभएको होइन, पक्कै पनि भएको। हामी सुधारिनुपर्छ, सुधारिनु जरुरत छ भन्छु म पनि।
त्यही त, निलम्बन हुनु ठिकै जस्तो लाग्यो तपाईँलाई?
त्यो कुरामा त त्यति धेरै म जान्दिनँ, अब त्यो फेरि बोलौँ भने।
होइन, तपाईँ अब दोहोरी गायिका भएको नाताले होइन, अब धेरैजना छड्केमा हुनुहुन्छ अरे भन्ने पनि सुन्नमा आएछ होइन, कारबाही हुँदैछ भन्ने पनि सुन्नमा आएछ।
हजुर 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 ए ए हजुर हजुर
भर्खरै मात्र आज बिहान पनि स्ट्याटसमा दोहोरी चलिरहेको छ, हजुरलाई थाहा नै होला यो कुरा त होइन।
हजुर हो, थाहा छ मलाई नि। हजुर
धेरैजनालाई यहाँनिर चाहिँ कारबाही होस् अनि म दिन्छु भनेर पनि कुराकानी आइरहेछ नि।
यस्तो हो, मलाई के लाग्छ भन्दा निलम्बित भनेको कसैले पनि राम्रो लाग्ने कुरा त होइन पक्कै पनि, तर के हुन्छ भन्दा हामीलाई सकेसम्म हामीले राम्रो गरेको भएदेखि त्यो हुन्थेन, त्यो एउटा सुधारिने मौका हो, एउटा बाटो हो जस्तो लाग्छ मलाई चाहिँ।
पछिल्लो समय दोहोरी साँच्चीकै फोहोरी नै भएको त?
त्यस्तो लाग्छ। मैले आफै गत एक वर्षदेखि मैले आफू चाहिँ एकदमै आफूले आफूलाई कन्ट्रोल गरेर म चाहिँ लाइभ दोहोरीमा त्यति धेरै गएको छैन, किन भन्दा म यस्तै यस्तै विवादहरू आउन सक्छ जस्तो किन भन्दा आजभन्दा एक वर्ष अगाडि पनि सुधारिनुपर्छ, लाइभ दोहोरी फोहोरी भयो भन्ने हाम्रो प्रतिष्ठानबाट कुरा आइसकेपछि आफूले आफैलाई कन्ट्रोल चाहिँ गरेको मैले। किन भन्दा त्यो ठाउँमा गइसकेपछि अब हाँसिन्छ, गाइन्छ, गाउँदा गाउँदै बढी हुन्छ, अनि त्यो भएर त्यस्तो नहोस्, म हाम्रो साथीभाइहरूलाई यस्तो नगरौँ भन्दा पनि आफैले मबाट सुधारिने हो। त्यो भएर मैले चाहिँ आफैले कन्ट्रोल गरेर म आफू सुधारेको। राम्रो गाउन त जहिले गाउँदा नि हुन्छ।
हजुर, तपाईँले गाउनुभएको अहिलेसम्मको लाइभ दोहोरीमा होइन, अब मिस्टेक पनि हुनसक्छ कहिलेकाहीँ, मिस्टेकली पनि हुन्छ नि त यस्तो त होइन, आफूले सम्झिनु भएको छ कहिले कुनै वर्डहरूमा त्यस्तो भएको?
किन एकदमै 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 म राम्रो छु भन्दै होइन, म एकदम किन नहुनु, म आफू एकदम राम्रो छु भन्दै भन्दिनँ।
हजुर
कहिलेकाहीँ मैले पनि गल्ती कमी कमजोरी गरेको छु र त्यो गल्ती कमी कमजोरीलाई तैँले यहाँनिर गल्ती गरेपछि भनिसकेपछि म चाहिँ सुधारिनुपर्छ भनेर म त्यो बाटो चाहिँ हिँडेको छैन क्या।
हजुर। अब यो निलम्बनपछि त कतिको सतर्क हुनु भएको छ र अरूहरू हुनुपर्छ जस्तो लाग्छ?
हजुर, सबैजना कलाकारहरू सुधारिनु एकदमै जरुरत छ। साँच्चीकै भन्नुपर्दा अब परिवारसँग बसेर सुन्ने दोहोरी गाउनुपर्छ, हामी कलाकारबाटै सुधारिन जरुरत छ र जे गर्नुभएको छ राम्रैको लागि गर्नुभएको छ प्रतिष्ठानले पनि, त्यो भन्छु म त।
हजुर हस्, हजुरलाई समय दिनुभयो, thank you so much, फेरि पनि कङ्ग्रेचुलेसन।
हस्, धन्यवाद।
ल झ्यालमा पर्दैछ, सुनौँ न त।
होइन यो सुन्नु पर्यो नि त।
होइन यो सुनौँ ल।
यो ओके, जुन गीत आजबाट अवार्ड पाएँ यसको सर्जक अघि मैले नाम छुटाएँ तर मैले भन्नै पर्छ फेरि दाइ रिसाउनुहुन्छ है।
अँ अब सम्झौँ त।
यो चाहिँ यसको सर्जक, मेन सर्जक चाहिँ हुनुहुन्छ ईश्वर सिंह दाई हुनुहुन्छ, अत्यन्तै लोकप्रिय गायक, राम्रो सर्जक हुनुहुन्छ, पञ्चेबाजाको त राजै हुनुहुन्छ दाई। त्यसै गरी यसमा आवाज रेशम निर्दोष र मेरो, त्यसै गरी यसको शब्द अत्यन्तै मिठो लेख्नु भएको, साँच्चीकै नै मिठो लेख्नु भएको छ हाम्रो अग्रज, हाम्रो भगवान् रमेश, आदरणीय रमेश विजी दाई, उहाँलाई पनि अस्ट्रेलिया हुनुहुन्छ यति बेला, उहाँलाई सम्झिँदै सम्मान गर्दै यो गीत गुनगुनाउन चाहन्छु, जुन गीतले मलाई अवार्ड दिएको छ। हे थारा दिन्छौ र मलाई घरा दिन्छौ र, थारा दिन्छौ र मलाई घरा दिन्छौ र, सिन्दुर हाली रित्तो कोखा भरा दिन्छौ र, भरिदिउँला त नि तिम्रै हुम्ला त नि, भरिदिउँला त नि तिम्रै हुम्ला त नि, हो त्यही काखमाथि सिरान राखी रुम्ला त नि, हो त्यही काखमाथि सिरान राखी रुम्ला त नि। Thank you, धन्यवाद।
हस्, thank you so much.
हस्, धन्यवाद।